किनभने उहाँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। किनभने म त्यस संयोगको पदाधिकारी नभएको हुनाले म उहाँहरूलाई चाहिँ यो सुझाव यहाँहरूको पुर्याउने छु र यस कुरालाई अगाडि बढाउने म चाहिँ यहाँहरूलाई यति नै भन्न सक्छु, योभन्दा बढी
होइन। धन्यवाद हजुर तपाईँलाई। विशेष हाम्रो केन्द्रको साथीहरूले तर खै साह्रै उहाँहरूले यसमा विचार गर्ला जस्तो लागेन। मैले त धेरै उहाँहरूसँग कुरो गरेँ।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
मैले जम्मा चारवटा कुरोहरू उहाँ हाम्रो लक्ष्मण आदाङबाज्यूलाई रिक्वेस्ट गरेको छु। फर्स्टमा त्यो फक्ताङलुङको यात्राको विषयमा झुमा बहिनीसँग, अनि सेकेन्डमा के अरे हाम्रो मुन्दुमी स्थलहरू जुन हाम्रो चोलुङको कुरोहरू अस्ति कुरो गर्दै थियौँ, त्यहाँ चोलुङहरू छ, नौ तालेको नि के के त्यो हो होइन, मुन्दुमले त्यो भन्छ भन्दैन, त्यो एउटा। अनि अर्को चाहिँ के अरे मुकुमलुङको विषयमा हाम्रो भएको कुरोहरू अघि मैले सबै सुनाइसकेँ, तपाईँहरू आउनु अलिक ढिलो भयो। सबै उहाँलाई भनेको छु, त्यही विषयमा अहिले उहाँले भन्नु लाग्नु भएको छ। तपाईँहरूको केही छ अगाडि भन्नुपर्ने? म्युटमा छ लोकेन दाइ, म्युटमा छ।
उहाँलाई पहिले भन्नु सक्ने दिनुहोस्, त्यहाँबाट भनौँला। त्यही मुक्तु बोक हो कि मुकुमलुङ हो भनेर चाहिँ भरे। अनि फक्ताङलुङ किन लुङ भयो, चोमोलुङ किन लुङ भयो, सेसेलुङ किन लुङ भयो र मुकुमलुङ चाहिँ किन लुङ भएन? र त्यो भेडी गोठलेले गरेको दुई पुस्ता भएको छैन। दागासेनको वंशावली हामीले हेरेर ल्याउँदाखेरि माबुवाङको तेस्रोमा पर्छ होला। दागासेनले गरेको कुराहरूसँग चाहिँ सम्बन्धित भएको त्यो नभए किन आउँथ्यो होला दागासेन पाङ्फे, पुपुरुङ पुटेना पाङ्फे, मुकुमलुङ भनेर किन आउँथ्यो होला भनेर म त्यो कुरो पनि अहिले अलिकति मात्रै छुवाइदिन्छु, तर यसको म डिप डाउन चाहिँ जान्न। यसको पछि जब त्योलाई चाहिँ यथावतमा के अरे यथार्थको धरातलमा उभ्याइँदैन तबसम्म चाहिँ भनिँदैन। त्यति नै हो मेरो चाहिँ।
अब एउटा कुरा यहाँहरूलाई म के निवेदन गर्छु भने हामी प्रश्न क्रमिक जाउँ अघि। यो एकैचोटि चारवटा आयो नरेन्द्र सर, त्यसले गर्दा सबैभन्दा पहिले म यहाँहरूलाई मैले जुन सुनेसम्मको कुरा फक्ताङलुङको विषयमा र हिजो हाम्रो झुमा बहिनीसँग जाँदा जुन जे जे लक्ष्य थियो त्योमा केसम्म गरियो भन्ने कुरामा चाहिँ यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। र अब फक्ताङलुङ गएर त्यहाँ फक्ताङलुङकै विषयमा हाम्रो लिम्बू अथवा याक्थुङहरूले फक्ताङलुङलाई किन पवित्र रूपमा मानिन्छ भन्ने विषयमा हाम्रो अलिकति कार्यक्रम भएको थियो। र त्यहाँ चाहिँ धेरै होइन, चिसोले हामीलाई चाहिँ फेरि अर्को के पनि भयो भने त्यति नै खेर हामी जाँदाखेरि पानी पर्यो, हिमपात नै ठुलो भयो। त्यसले गर्दाखेरि त्यो जुन त्यहाँको जस्तै पारुङबुक्कु, मारुङबुक्कुहरू सबै छोपेको थियो। त्यसले गर्दाखेरि पनि त्यो स्थानहरूको फोटो लिन सकिएन। र त्यहाँ एउटा कार्यक्रम मात्रै भयो, मैले त्यसको फक्ताङलुङको परिचय दिने कार्यक्रम। र अब त्यो के भने अहिले फक्ताङलुङलाई हामीले धेरै किसिमले मान्छौँ। एउटा त फक्ताङलुङ के हो भने हाम्रो जीव जगतकै हितको निमित्त एउटा ठुलो त्यो ठाउँमा सृष्टिकर्ताले नावालाको जोक्सिङ पियोलाको बाछिङ माङहरूले त्यहीँबाट त्यहीँ गरेको कार्यले जीव जगतलाई नै बचाएको कुराहरू बुझिन्छ। अब त्यसको इतिहास, त्यसको मुन्दुमहरूलाई अलिकति व्याख्या गर्नुपर्छ भन्नुहुन्छ भने अब यो अलिकति लामै हुन्छ। र अर्को कुरा, त्यो सँगसँगै त्यहाँ धेरै किसिमका देवहरू माङहरूको सृष्टि भएको छ। अनि धेरै दुर्घटनाका कुराहरू पनि त्यहीँदेखि सृष्टि भएका छन्। अनि त्यसैले गर्दा हामीले त्योलाई मान्ने पनि हो। र अर्को कुरा के पनि छ भने हाम्रो चोलुङमा त्यहाँ नौतला भन्ने कुरा मुन्धुममा छैन। मुन्धुममा चाहिँ चोलुङ जाँदाखेरि इक्सा खाम्पे लुङमादेन फक्ताङलुङ केवा लुङजङ चङदो भनेर भनिन्छ। त्यहाँ चाहिँ नि लुङमेन पाता सोदम्बे सिङमेन कालान्दा दम्बे त्यहाँ पुगेर चोलुङ जानको लागि चाहिँ नि मागे माग्नु र के अरे उठाइन्छ। र त्यहाँ इसुकलिङमाङ खाफोङ मसिबुङ इसुकलिङ चोटीमा उठाएर चाहिँ रथ जाने चलन थियो, चोलुङमा जाने चलन हो। र अब ती नौतला छ भन्ने बारेमा चाहिँ मलाई त्यो ज्ञान नभएको कुरा, अब मैले नसुनेको कुरा पनि पर्यो। र अर्को कुरा त्यहाँ चाहिँ पारुङ भुक्कु मारुङ भुक्कुको विषय जुन छ त्यो चाहिँ फक्ताङलुङमा जुन के अरे पोरोमी यम्फा मिमाङले को पानीको सृष्टि, हावाको सृष्टि, बिजुलीको सृष्टि, वज्रको सृष्टि लगायत यी सारा सृष्टिहरू गर्दाखेरि त्यहाँ गाउँलुङमा गाउँलुङ खङसिङलाई सियाको थ्याको अमरे त्यो पहरा चाहिँ अब फक्ताङलुङको कुम झरनाले त्यहाँ तलको मैदानमा चाहिँ त्यो पारुङ भुक्कु मारुङ भुक्कुको निर्माण भयो भन्ने कथा छ। र अब पारुङलुङ मारुङलुङ भन्ने जुन हाम्रो नरेन्द्रजीले कुरा उठाउनुभयो, यो बारे मलाई त्यहाँ सृष्टि भएको भन्ने मलाई थाहा छैन। किनभनेदेखि पारुङलुङ मारुङलुङ भने त सिनालुङ यायादेखि चाहिँ पारुङलुङ मारुङलुङ हुनुपर्छ, किनभने सृष्टिका कुराहरू हुन् यिनीहरू। पारुङलुङ मारुङलुङ भने त पहाड पर्वतका चाहिँ पहिलो स्वरूप हो। जस्तै मान्छेको के अरे पहिलो मानव भने चाहिँ को त भन्दा मुजी नाखयाङमा, जो चाहिँ नालाको जोक्सिङ पिवाको कुबाछिङ माङहरूबाट नै बनाइएको भन्ने हाम्रो मुन्धुमले भन्छ। भने त्यस्तै पारुङलुङ मारुङलुङ भनेको चाहिँ कुनै पनि पहाड पर्वतभन्दा पहिलेको हो र त्यहाँ फक्ताङलुङमा पारुङलुङ मारुङलुङ भन्ने कसैले नाम लाउँछन् र भन्यो भने चाहिँ अब त्यो जसले भन्छ उसले जान्ने कुरा हो, मैले त त्यो सुनेको पनि छुइनँ। र मुन्धुमले त्यो पारुङलुङ मारुङलुङ त्यहाँ भन्दैन। र अघि भने चोर्लुङको कुरामा पनि त्यहाँ नौतला चोर्लुङ छैन। र त्यहाँ चाहिँ के देखिँदो रहेछ भन्दाखेरि त्यो पारुङबुकुमा चाहिँ हाम्रो अहिले नयाँ किराँत मित्रहरूले बैतरणी भन्दो रहेछन् र त्यहाँ चाहिँ लगेर खरानी, मरेको मान्छेको अन्त्येष्टि गरेको खरानी लगेर फ्याँक्ने या चाहिँ नि त्यहाँ उसको नाउँको फुल फ्याँक्ने या फोटो लगेर फ्याँक्ने त्यो प्रचलन गर्न थालेका रहेछन्। अब त्यो चाहिँ उहाँहरूकै कुरा हो, हामीले त्यसलाई किन त्यसो गरियो भन्नुभन्दा पनि र हाम्रो चाहिँ नि स्वर्ग अथवा हाङसामलुङ येङयाङलुङ बाङफे त्यहाँ होइन। हाम्रो फक्ताङलुङको शिर हुँदै अघि भने जुन चाहिँ नि त्यो लुङमेन्ने पतासो तेम्बे सिङमेन्युङ गरान्दा तेम्बेमा त्यही देव देवता उठाएर उही इसुलिमा साँचोरीमा उठाएर चाहिँ रथमा लाने माथि हाङसामलुङ याङलुङ बाङफे मुन्धुमले त्यसो भनेको मात्रै सुनेको छु। र अब सात्याङबरले चाहिँ त्यहीँ चाहिँ लगेर बैतरणी तारे अरे भनेर चाहिँ फोटो त्यहाँ छोड्ने कार्यहरू गर्दछन्। त्यसले गर्दा त्यहाँ पनि के अरे हामी पुग्न सकेनौँ, किनभनेदेखि त्यो त निकै धेरै माथि। जब त्यो बैतरणी जुन चढाउँछन् त्योभन्दा तल पहिले चाहिँ के गर्दो रहेछन् भने धुपबाती बालेर अनि त्यो माथि फुकुमा जाने रहेछन्। त्यो धुपबाती बाल्ने ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि फक्ताङलुङको बेस क्याम्प भन्दो रहेछ, त्यहाँनिर भित्तामा बाल्दो रहेछन्। त्यसले गर्दा यो विषयमा जुन यहाँहरूले क्वेसन गर्नुभयो पारुङलुङ मारुङलुङको बारेमा, त्यहाँ होइन र चोर्लुङ पनि हाम्रो त्यहाँ होइन। चोर्लुङ जाने मार्ग मात्रै फक्ताङलुङ हुँदै हो भन्ने चाहिँ मुन्धुमले भन्छ। त्यसले गर्दा अब यसको विषयमा व्याख्या गर्दा धेरै लामो हुने भएको हुनाले मैले चाहिँ अहिले यो फक्ताङलुङको बारेमा यति नै भन्दा हुन्छ कि भन्ने लागेको छ। र अरू यहाँहरूको केही छ भने जिज्ञासा मैले जान्न चाहेँ।
भनेपछि त हजुरहरू हाम्रो अस्ति झुमासँग त्यो पारुङ फुको मारुङ फुको अथवा लुङ अब जे जे छ त्यहाँ पुग्नु सक्नु भएन तपाईँहरू?
पारुङलुङ मारुङलुङको कुरा त त्यहाँ उठेन, अघि मैले भने। पारुङबुकु भने चाहिँ त्यो हिउँले गर्दाखेरि त्यो जान सक्ने अवस्थै थिएन। तल के अरे खम्बाचिनदेखि नै हिउँले त्यो बाटो भुलेर हरेक गरेर चाहिँ त्यहाँ जान चाहिँ गयौँ। र त्यो अघि भने त्यो जुन उहाँहरूले बाती बाल्ने ठाउँलाई पनि अन्दाजी यहाँ आउनुपर्छ भन्ने खालको कुरा भयो। त्यहाँको हामीले गाइड लगेको मान्छेले यहाँ हुनुपर्छ भनेपछि त्यो हिउँ सबै हटाएर त्यो खोज्यौँ। अब त्यहाँ पनि विशाल त्यो सबै के अरे त्रिशूल र उसले चाहिँ नि के भन्नु त्यो वातावरण नै खत्तम गरेको छ। त्यो त्रिशूलै त्रिशूल, त्यो तामाको चाहिँ नि लोटै लोटा दियै दियो मात्रै सबै थुप्रिरहेको छन्। अब त्रिशूलले घोच्छ भन्ने पनि डर, पन्जा सन्जा लगाएर बिस्तारै हटाएर त्यहाँ हेऱ्यौँ। त्यहाँ चाहिँ पुगेर त्यहीँ नै हो हामीले कार्यक्रम गरेको पनि। त्योभन्दा माथि त जाने अवस्थै थिएन। हिउँ परेको विशाल हो, हामीलाई पानी र पहिरोले रोक्यो घुन्चामै। र पहिरो पनि बाटोमा धेरै ठाउँ पहिरो गएको थियो। त्यसो हुँदै पनि हामी जान चाहिँ गयौँ। र म त्यहाँ पुगेर भोलिपल्ट फिरेँ। अनि हाम्रो भुमा बहिनी लगायतका ग्रुपहरू चाहिँ उहाँहरू कञ्चनजङ्घा बेस क्याम्प जाने भनेर कुनै हप्ता दिनपछि मात्रै पुगेर फिर्नु भएको छ। अब जाने अवस्थै थिएन, त्यति कन्डिसनै थिएन। र मेरो चाहिँ आफ्नै एउटा व्यस्तताको कारणले म त्यहीँदेखि फिरेँ।
भनेपछि येबा पनि लानुभएको थियो कि हाम्रो झुमाले? येबा त थिएन, एकजना साथी तपाईँको लागि?
मेरो लागि साथी भने चाहिँ नि ती ताप्लेजुङको भाइहरू थिए।
ए हजुर।
येबाहरू चाहिँ कोही हुनुहुन्न थियो।
ए, उसो भने तपाईँ र झुमा अनि एकजना चाहिँ पोर्टर्स जस्तो भारी बोक्ने यी के?
हजुर, हजुर, भारी बोक्ने त दुईजना हुनुहुन्थ्यो।
ए, ल, अरू सरहरूको केही छ?
यो त अननेसेसरीली त्यत्तिकै बाई फोर्सली जा भनेर पठाएको जस्तो मात्रै काम भएछ त। मैले त पहिल्यै भनेको हो, यस्तो विदाउट प्लानिङ, प्रिपरेसन अनि विदाउट थिङ्किङ अगाडि बढेर त यस्तो खालको research, analysis and comparison to the right अनि मोर डिग आउट त म त योबाट त मैले त केही पनि देखिनँ त। 2 दिन लगेर गएपछि ऊ त अर्को एउटा के अरे गुलेलीले दुईटा चरा मार्ने खालको कायदाले मात्रै यो त प्रस्थान गरेको देखियो। अनि जुन चाहिँ हामीले खोजेको कुरा in fact and figure म त यो त देखिनँ त। अनि यस्तो खालकोले चाहिँ कसरी एनालाइसिस गरेर कसरी टेकेर चाहिँ यसलाई चाहिँ जिउँदो इतिहासमा उतार्नको लागि त मैले त it is the completely lost अथवा यो त crow is lost in cloud, के अरे काग चाहिँ कुहिरोमा हराएको जस्तो मात्रै देखियो त।
अब यसको विषयमा चाहिँ मलाई कुनै पनि जानकारी भएन हगि। अब यहाँहरूले यहाँहरूको जुन यहाँहरूबाट स्पोन्सर भएको छ, मलाई चाहिँ झुमा बहिनी घरैमा लिन आउनुभयो। म दुईजनालाई पनि त्यस्तो खासै उ थिएन, अनि घरैमा आएर चाहिँ 2-4 दिन 2-4 दिन जस्तो बस्नुभयो। त्यहाँदेखि म पनि त्यहाँ समय लिएर अनि गएका हौँ। विशेष त्यहाँ उहाँहरूलाई मैले चाहिँ अब त्यो क्वेसन गर्ने कुरा पनि भएन, ग्रुप कति हौँ भन्ने कुरा पनि भएन, निकै धेरै थियौँ। विशेष मलाई त्यहाँ सम्बन्धित फक्ताङलुङको विषयमा धेरै तल मेरो घरमै पनि कुरा भएको थियो र त्यहाँ चाहिँ अब अवस्था पनि बिल्कुलै के अरे पुग्दा ओर्दा सबै थकित, अनि बेलुकी बेलुकी 4:30 बजे मात्रै पुग्यौँ माथि त्यो सम्बन्धित ठाउँमा। त्यसले गर्दाखेरि पनि कार्यक्रम त्यो राम्रो हुन सकेन। त्यहाँ अरू ठाउँ बास बसेर बस्ने अवस्था पनि थिएन। कि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो ठाउँमा पुग्नलाई तल हाम्रो चाहिँ किराँती साथीहरूले जुन मन्दिर बनाउनु भएको छ, जहाँ चाहिँ नि त्यो एउटा धर्मशाला बनाउनु भएको छ, कि त्यहीँ गएर बास बसेर बिहान जानुपर्ने रहेछ, नभए त्यो सम्भवै नहुने। अनि तल खम्बाचिन बसेर गइयो। खम्बाचिन बसेर जाँदाखेरि त्यहाँ त हामी चाहिँ नि 1 बजे मात्रै पुग्यौँ। 1 बजेदेखि त्यहाँ माथि हिँड्दाखेरि 4 बजे मात्रै, 4:30 बजे मात्रै पुग्यौँ। त्यसले गर्दाखेरि योमा मलाई त ज्ञानै नभएको, म पहिलोचोटि पुगेको हो। त्यसैले गर्दा यहाँ त्यो ठाउँ पनि नपरेको मलाई लाग्यो त्यो। अनि हामी चाहिँ बिहान नै त्यहाँ पुगेर फिर्दाखेरि चाहिँ कोही 11 बजे पुग्यौँ खम्बाचिन रातिको, कोही 12 बजे पुगे। छिटो हिँड्ने हामी चाहिँ 10:30 बजेतिर पुगेका थियौँ। अनि त्यो चाहिँ त्यहाँको एउटा भौगोलिक धरातलै अप्ठ्यारो रहेछ, त्यहाँ स्पष्ट नबुझिकन नै हाम्रो चाहिँ कार्यक्रम भयो त्यहाँ।
ठिकै छ। हाम्रो सरलाई अब के अरे उहाँले जति देख्नु भएको, हामीले अब झुमालाई यो टास्क दिएको, तपाईँलाई अब जति जे देख्नुभयो त्यो भनिदिनु भयो, धन्यवाद त्यसको। अब अरू अरू कसैको केही छ भने?
चोलुङ भनेको चाहिँ अलिकति बुझाइदिनु भयो भने राम्रो हुन्थ्यो कि हाम्रो यो चोलुङ मैले यो किताबमा हेर्दाखेरि चाहिँ चोलुङ जाँदा जाँदै बायाँपट्टि फर्स्टमा त येबाको देखेँ, त्यस पछाडि साम्बाको, फेरि बायाँ नै लाँदो रहेछ, फेरि सिधा जान्छ, फेरि उता गएर के अरे फेदाङमाको फेरि खाना बायाँपट्टि नै देखाउँछ। अनि तुम्याङको चोलुङ चाहिँ सिधै माथि गएको देखाएको छ। यो हाम्रो बैरागी काइँला उहाँले यो तीन राते मुन्दुम उसमा चाहिँ त्यस्तो देखिन्छ। के कसो रहेछ यसलाई अलिकति यसो हामीलाई नलेजको लागि।
ठिकै छ। यो अब अघि पनि भने म जान्ने त होइन।
हजुर।
मैले जे मेरो खोजमा मैले सुनेसम्मको कुरा हो।
हजुर, हजुर।
र यहाँहरूलाई म फेरि त्यो फक्ताङलुङभन्दा तल पनि त्यो फक्ताङलुङ माथि शिरमा पुग्नु धेरै मुन्दुमहरू छन्। त्यसलाई पछि समयमा गरौँला र जुन चोलुङकै विषयमा मात्रै म यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु।
हजुर।
अब चोलुङ भनेको हाम्रो कैँला बैरागी काइँलाहरूले चाहिँ नि सिद्धिस्थल भनेका छन्।
हजुर।
र अब त्यो के भन्दा हुन्छ त्यो चाहिँ म जान्दिनँ, तर चोलुङ भने चाहिँ के हो भने जे जुनसुकै कार्य सिद्धिको निमित्त गरिने कार्य हो। जस्तै तपाईँको के छ लक्ष्य, मेरो लक्ष्य यो पुरा होस् है भनेर गरिनेलाई नै चोलुङ के अरे तङसिङको चोलुङ, अथवा युवाहरूलाई चाहिँ फुङवाजाङमाङ नाली थाङबेन चोलुङ, वैन्छिमहरूको लागि पनि त्यही हो, आफ्नो लक्ष्य प्राप्तिको निमित्त सिसा वैन्छिम चोलुङ भनेर भनिन्छ। यो चाहिँ कुरा कहाँदेखि प्रष्ट हुन्छ भन्दाखेरि पहिले सृष्टिमा के भनेदेखि यो सूर्यको वध गर्दाखेरि खाम्लुङ वइसामा अब दुम्सीले चाहिँ के गर्यो भन्दा उसले पनि इसोपोना पुरा गर्यो। इसोपोना भनेको चाहिँ पुरा हुनु नै चोलुङ पुरा हुनु भन्छ। त्यसले गर्दा हामी इसोपोना भन्छौँ चोलुङ जानलाई। र यो चोलुङ चाहिँ कहाँदेखि जान्छ भने अघि भने मैले त्यो इक्सा खाम्बे लुकमदेन भनेकै फक्ताङलुङको शिर हो, जहाँ चाहिँ त्यो शिरबाट इसुली साँचोली माङहरू उठाएर अनि रथ तयारी गरेर चाहिँ तरङ ताङसाङ याम्बे आकाश मार्ग हुँदै के भन्छ सिगामी लुमलुम पमेदो सिगामी जुङ्ली पमेदो तरङ्गे ताङसाङ याम्बे सम्म माग्नु रहेछ भनेर लगिन्छ। त्यहाँदेखि त्यो लगेर चाहिँ आकाश मार्गैमा मेरी आम्बाङ नाला पुग्छ। मेरी आम्बाङ नाला भने चाहिँ त्यहाँ त्यसको अर्को घटना के अरे मेरी आम्बाङको के अरे दुर्घटनाको कुराहरू उठाउने थलो भन्छ त्यसलाई। त्यहाँदेखि माथि लगेर यति यतका पमदैन जुन हाम्रो नारायण सरले क्वेसन गर्नुभयो त्यो चोलुङको बाटो फरक फरक हुन्छ भन्ने खालको कुरा। यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि सबैभन्दा देब्रेतिर सिगो शिवा हमलाम त्यहाँ चाहिँ के अरे लादहो नामथौ देम्बे हुँदै चोगेबा चोपुलुङ देम्बे लोगेबा लोलिया देम्बे हुँदै हुँदै चाहिँ थाङथाङलो येङेलुङ जाने त्यतादेखि जान्छ। र सबैभन्दा दाहिनेपट्टि चाहिँ हाम्रो तुत्तु म्याला स्वाङ सँगै नाली थाङबे सिसा वाइन्छिम चोक त्यहाँदेखि एकै बाटो हुँदै जान्छ। र त्यो यतका भन्ने ठाउँ नै हो छुट्टिने ठाउँ। र हाम्रो चाहिँ माथि गएर त्यहाँदेखि के भन्ने आउँछ भन्दाखेरि हाम्रो चाहिँ उयु भन्दै जान्छ। र स्थानहरू जस्तै मेनु चङ्जी उयु, साम्याङ उयु, युपा उयु, गिल्टी उयु भन्दै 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 काँसा उयु, ताम्बा उयु हुँदै त्यो स्थानदेखि चाहिँ तुत्तु दुम्याङ चोलुङमा पुगिन्छ।
र त्यो चाहिँ फक्ताङलुङदेखि उँधो होइन, त्यो चाहिँ आकाश मार्ग हुँदै भनेर भनेका छन्। अब त्यो पनि कुन चाहिँ थलो हो, अब त्यो मुन्धुमले भनेको कुरा मात्रै हामीले भन्ने हो। त्यसरी दाहिनेपट्टि तुम्याङ भएपछि त्यहाँदेखि क्रमिक फेदाङ्गे, साम्बा, सिङसागे फेरेङ्गे हुँदै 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 लास्टमा गएर सिजो इङ्मेको आउँछ। सिजो इङ्मे भनेको चाहिँ बिजुवाको। अनि यसरी चाहिँ चोटलुङ जान्छ, मुन्धुमले चाहिँ त्यसरी लान्छ। र हामीले त्यही कुरालाई नै होला सायद हाम्रो बैरागी काइँला दाइले लेख्नुभएको र यसको चोटलुङको बारेमा मैले त्यो तङसिङमा स्पष्ट तङसिङ मुन्धुममा लेखेको छ। र त्यहाँ अल्मलिने कुराहरू मैले देखेको छुइनँ। त्यो तङसिङ मुन्धुम यहाँहरूले हेर्दा पनि हुने हो र हजुरहरूले पाउनु भएको छ कि छैन, त्यसमा स्पष्टै लेखिएको छ। र त्यो बाटो छुट्ने तल होइन, फक्ताङलुङदेखि उँधो होइन। फक्ताङलुङदेखि उँधो भने चाहिँ फेवाजुबा फेवाजुबा भनेको दैनिक छुट्याएर लाने भने चाहिँ स्वर्ग जाने बाटो र चोटलुङ जाने बाटो मात्रै हुन्छ। त्यो कुरामा चाहिँ हामीले अलिकति मैले सुनेसम्मको कुरा र आजसम्म सबैमा बुझेसम्मको कुरा चाहिँ त्यही हो। र त्यसले गर्दाखेरि हामी त्यसमा स्पष्ट हुँदा हुन्छ कि भन्ने मलाई लागेको छ। यहाँ फक्ताङलुङदेखि तलै चाहिँ हाम्रो त्यो होइन नै भन्नु, मैले चाहिँ बुझेअनुसार त्यो होइन भन्छु।
लु, धन्यवाद हजुर तपाईँलाई। अरू कसैको केही यस विषयमा छ भने सोधिहाल्नु होला हाम्रो सरलाई। अब छैन जस्तो छ, कसैले पनि खै बोल्नु भएन।
म एउटा सोध्नु पर्यो हौ सरलाई।
ए लु लु।
सेवारो लक्ष्मण मेयाङबो आम्फु।
सेवारो, सेवारो
इङ्गा आइमजेन थो लिङखिम खेबेङ केयुङबा।
ए, हजुर।
आमिङ चाहिँ मान तबेबुङ नाजम मेम्बी।
हजुर।
हिजो तपाईँले त्यो एउटा हाम्रो मारवाङ सरसँग ग्लोबल नेटवर्कमा हिजो तपाईँको इन्टरभ्यू मैले फुल्ली हेरेँ, दुईचोटि हेरेँ।
हजुर।
त्यसमा तपाईँले यो माथि अहिलेको जस पाथिभरा भनौँ न, त्यसको बारेमा भन्नुभएको रहेछ। अनि त्यो चाहिँ बौद्ध काली हो, बौद्ध कालीलाई चाहिँ त्यहाँ पुज्ने हो भनेर चाहिँ तपाईँले भन्नुभएको छ। अनि यदि बौद्ध काली हो भने त्यो यो काली भन्ने शब्द आफैमा पनि, के भन्छ, यो अलिकति उता हिन्दूतिरको हाम्रो खस भाषा भयो जस्तो लाग्छ। सरी है, म यहाँ ड्युटीमा पनि थिएँ कि, अनि त्यो के भन्छ, काली भन्ने शब्द आफैमा पनि खस पर्वते भाषा जस्तो लाग्यो। अब बौद्ध भने पनि, बौद्ध भनेपछि अलिकति बुद्धिज्मतिर जस्तो भन्ने मैले अलिकति बुझेँ। सायद तपाईँले चाहिँ त्यो एउटा गुरुङको भेडा गोठालाकोसँग जोडेर त्यो गुरुङहरू चाहिँ बौद्ध धर्म अहिले धेरैले मान्नुहुन्छ र सायद त्यसो भन्नुभएको हो कि भन्ने मैले कता कता जस्तो मैले आफैले आकलन गरेँ। तर मैले मेरो विचारमा त्यो मुकुमलुङ अथवा सेमुक्तु मुक्तुबुङ अथवा सेमुक्तु मुक्तुबोक जे भए पनि अहिले फेदाङमा येबाहरूको पनि एकरूपता छैन। यसमा धेरै नामहरू चाहिँ अब आफ्नो खुसी खुसीले चाहिँ भनेको देखिन्छ, होइन? अनि त्यसले गर्दाखेरि यो यही नाम हो भनेर अब हामीले भन्नु सकिने अवस्था देखिएको छैन। एउटै मात्रै एकरूपता मैले आएको देखेको चाहिँ त्यो अगाडिको शब्द सेमुक्तु मुक्तु भन्ने चाहिँ सबैमा छ। त्योभन्दा पछाडिको अरू शब्द चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफ्नै आफ्नै, अब जस्तै तम्मर खोला उता कता कता फेदाङमा येबाहरूले खुसी खुसी तरिकाले चाहिँ भनेको पाइयो। तपाईँले पनि त्यही पाउनुभएको होला, होइन? त्यसले गर्दाखेरि यो हामी याक्थुङ जातिले मुकुमलुङ क्षेत्रलाई अथवा त्योलाई चाहिँ पहिल्यैदेखि नै हामीले चाहिँ अब एउटा शक्तिको रूपमा हाम्रो उसमा मान्दै आएको ठाउँ भयो। त्यसले गर्दाखेरि यो अब हाम्रो गुरुङहरू, अब यो अरू काली साली भन्ने यो हाम्रो खस जातिहरू छिरेको त अलिक पछाडि नै होला हाम्रो याक्थुङ क्षेत्रमा। त्यसले गर्दाखेरि यो बौद्ध काली भन्दाखेरि त्योभन्दा अगाडिको जुन ऐतिहासिक त्यसको चाहिँ पृष्ठभूमि छ, त्यसलाई चाहिँ अलिकति छोपिने पो हो कि बा खास के हो, त्यसमा अलिकति हामीलाई स्पष्ट तरिकाले तपाईँको विचार चाहिँ हामीलाई राखिदिनु भए आभारी हुने थिएँ म पनि। अनि त्यहाँको त्यो सेमुक्तु मुक्तुबोकको बारेमा चाहिँ अथवा मुक्तुबुङ अथवा जे भने पनि त्यसको बारेमा चाहिँ अघि लोकेन्द्र तबेबुङले भनिहालेको छ। त्यसको बारेमा पछि हामी एउटा केही न केही हामी ल्याउँछौँ, त्यसको कहानी हामीलाई थाहा छ। अनि सेमुक्तु मुक्तुबुङ अथवा त्यो चाहिँ माथि त्यो डाँडा होइन, त्यो चाहिँ त्यो माथि डाँडा होइन, होइन? त्यसले गर्दा त्यहाँ निश्चित एउटा देवी थान जस्तो अथवा त्यहाँ त्यो डाँडामा भएको एउटा स्पट हो त्यो, होइन? त्यो कुरा हाम्रो मान्छेले, धेरै मान्छेले चाहिँ नबुझेको जस्तो बुझेँ मैले। त्यो एउटा सेमुक्तु मुक्तुबुङ भने जस्तै अब जस्तै काठमाडौँमा पशुपतिनाथ मन्दिर छ नि, होइन? त्यसले गर्दा पशुपतिनाथ भन्दाखेरि त होल भ्यालीलाई त बुझिँदैन, त्यहाँ त्यो पशुपतिको त्यो सानो स्पटलाई मात्रै बुझियो। त्यस्तै सेमुक्तु मुक्तुबुङ चाहिँ त्यो पाथिभरा त्यो ठुलो डाँडाको एउटा स्पट मात्रै हो। त्यो कुरा चाहिँ साथी नबुझेको जस्तो लाग्यो। त्यो स्पटको बारेमा पछि हामी भनौँला। अनि त्यसले गर्दाखेरि अब यो माथि डाँडामा अहिले जुन मन्दिर बनाइएको छ, त्यो मन्दिरलाई पनि अब त्यही सेमुक्तु मुक्तुबुङकै अब एउटा शक्तिको आधारमा चाहिँ अहिले त्यसलाई माथि चाहिँ स्थापना गरिएको छ। त्यसले गर्दाखेरि अब अहिले बौद्ध काली भन्दाखेरि त्यो पहिलाको इतिहासलाई अलिक मेटिने पो हो कि भन्ने नि आदाङबाले स्पष्ट यसो पारिदिनुहोस् न।
अहिले कुरा बुझेँ हजुरले।
एकैछिन है लक्ष्मणजी, म एउटा कुरो तपाईँलाई यसैमा थपिदिइहाल्छु। जुन अन the स्पटमा जुन अहिले त्यो बाख्रा काट्छ नि माथि डाँडामा, त्यहाँ त्यो त्यस्तो खालको थिएन। यस्तो भिरालो जग्गामा यति 4-3 फिट जतिको ढुङ्गा थियो। अनि त्यो जुन मन्दिर अहिले राखेको छ नि, त्यो मन्दिरमा त्यस्तो थिएन, सिर्फ ढुङ्गा एउटा थियो, तिन चारवटा चरा आउँथ्यो। किन म त्यसकै छेउमा धुपी खर्कमा हामीले गोठ राखी राखी हिँडेको मान्छे हो। अनि अर्को कुरो, त्यो डाँडामा नभएर त्यो डाँडाको पल्लोपट्टि गएर त्यो फाखोलापट्टि, यफलुङ फावापट्टिको त्यो तलको भिरमा चाहिँ हो मन्दिर चाहिँ। जसले जेसुकै भनोस् होइन, त्यसैबाट निस्किएको मुनि तल खोला चाहिँ के अरे, तिनवटा दहको मास्तिरको पहरादेखि तेर्सो ल्याएको पानी अहिले फेदीको मान्छेले खाएको हो। त्यो हामीले त्यो बाटोमा सिकार खेली हिँड्दाखेरि र त्यो पानी पत्तो हामीले लाएर ल्याएर दिएको पानी हो। अनि त्यहाँ सबैभन्दा धेरै चाहिँ हाब्रे भन्थ्यौँ हामीले पहिले, त्यो हाब्रे चाहिँ अहिले रेड पान्डा भन्दो रहेछ। त्यो ठाउँमा म 11 वर्षदेखिको, के अरे, 12-13 वर्षको उमेर धरानबाट म स्कुलबाट सकेर गएपछि खेलेको एरिया हो, मलाई पनि निकै थाहा छ। तर अहिले उहाँ हाम्रो मान तबेबुङज्यूले भन्नुभयो, त्यो सेमुक्तु मुक्तुबोक त्यो माथि होइन, त्यो माथिको डाँडाको नाम होइन। तर अहिले हाम्रो मान्छेले, म एउटा कुरा भन्छु, हामीले चाहिँ के गर्न खोजेका छौँ भने, हेबा सम्बा फेदाङमा जोसुकैले पनि नेरेरे नेहाङमा ति योङबे बेला ना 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 खेजेने यो त्यस्तो खालकोले हुँदैन के। आठवटा फिगरमा चाहिँ यो ढोका त्यो फल्नाको घरको दाहिने ढोका हान्ने भनेपछि त्यसरी फिगर काटेर चाहिँ दिनु पर्यो। हामीले चाहिँ हो त्यो खास हामीले खोजेको चाहिँ त्यो हो। अनि जस्तो, के अरे, होसाङलुङ तेरेप्लुङ आति युङबे बेला ना खा म्याखोला यो, अरे म्याखोला त त्यो गाउँै हो, सबै म्याखोला होलमा त कहाँ छ त नि। त्यसरी चाहिँ सेमुक्तु मुक्तुबोकको पनि सेमुक्तु मुक्तु र कहाँनेरि हो र यासा चाहिँ कहाँनेरि हो, माङवा याक्ते कहाँनेरि हो र के अरे थुङरोकमा खोला कहाँनेरि हो, तपाईँले फलाक्दा युमाको त ल्याउनुहुन्छ। तबेबुङ त उसको कुगुसिङ हो। त्यसले गर्दाखेरि फ्याक्ट र फिगर भन्नाले पक्का सत्य तथ्यभन्दा परतिर र गैरी गाउँको कान्छा भने चाहिँ गैरी गाउँको कान्छै हुनु पर्यो के, त्यो परतिरको दाहिने बायाँको हुनु हुँदैन। र यसरी गइएन भने चाहिँ हामी लिम्बू चाहिँ यहीँ आफै आफैमा चाहिँ जान्ने र बाठे भएर यहाँ हराउनु आँट्यो। त्यसले गर्दाखेरि पृथ्वीको अहिलेको जुन यो क्लाइमेटेसन चाहिँ, यो वातावरण चाहिँ अहिलेको जेनेरेसनले प्रोटेक्ट गरेन भने यो संसार पहिलेकोले गर्ने गरेन, अब उताकोले त गर्नै सक्दैन। र अहिले जुन यहाँ हामी बसिरहेको छौँ यो सानो ग्रुप, तपाईँ हामी उमेरमा तल माथि जेसुकै भए पनि तपाईँ हामीले चाहिँ यो कुरालाई चाहिँ सही र सत्य बाटोमा ल्याइएन भने चाहिँ अरूले मसाउनु पर्दैन, हामी आफै त्यो भनेर मैले चाहिँ यसरी जाउँ भन्नु खोजेको मात्रै लु, मैले त्यति मात्रै थपिदिएको तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद। मैले अब यस विषयमा मैले जति सुने अनुसारको कुरा र मुन्धुमले भने अनुसारको कुरा पनि, मुन्धुमले भनेको कुरा पनि सुने अनुसार नै हो, त्यही अनुसार म यहाँलाई भनिदिन्छु। र यहाँले भौगोलिक रूपमा सबै घुम्नु भएको छ र कुन ठाउँ के के हो सबै यहाँलाई पनि थाहा छ। र म चाहिँ के मात्रै भन्दैछु भन्दाखेरि सेमुक्तु मुक्तुबो कहिले नामाकरण भयो, पाथिभरा कहिले भयो, बौद्धकाली कहिले भयो, अनि मुकुमलुङमा कहिले भयो भन्ने अर्थमा मात्रै मैले चाहिँ हिजो त्यो के अरे हाम्रो मारुहाङ सरसँगको एउटामा मैले भनेको थिएँ। यहाँले कति बुझ्नुभयो या कतिसम्म बुझ्नु भएन। र अझै पनि म के भन्छु भन्दाखेरि सेमुक्तु मुक्तुबो भने चाहिँ सबैभन्दा पहिले जो नावाला बुजोक्सिङ पिवाला वाचिङ माङारले चाहिँ पृथ्वी सृष्टि गर्दाखेरि, पहाड पर्वत सृष्टि गर्दाखेरि जस्तै फक्ताङलुङ भयो त्यस्तै मुक्तुबो भयो, त्यति नै खेर नामाकरण भएको। र अब पाथिभरा कहिले भयो त भन्दाखेरि हिजो अस्ति चाहिँ ब्राह्मण जातिहरू आइकन पाथी जस्तो भरिएको चाहिँ डाँडा भएको हुनाले पाथिभरा डाँडा भने। अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब नेपाल एकीकरण पछि आए यिनीहरू, यिनीहरू सँगसँगै चाहिँ नि गुरुङ आए। गुरुङ आएर गुरुङ पनि भेडी गोठा लाउँदाखेरि चाहिँ देवीको स्थापना गर्यो, देवी पत्ता लगायो उसले, जुन देवीलाई चाहिँ नि बौद्धकाली भन्यो। बौद्ध चाहिँ को त भन्दाखेरि बौद्धे भन्ने गुरुङको भेडा हराएको हुनाले बौद्धे गुरुङले त्यहाँ के अरे कतिवटा भेडालाई भोग दिएर चाहिँ त्यो उसको त्यो देवी स्थापना गर्यो, उसको हराएको भेडा भेट्यो र बौद्धकाली हो भन्ने चाहिँ त्यसरी के अरे सम्बोधन गर्दा त्यो चाहिँ नेपाली शब्द हो। त्यो बौद्ध गुरुङले निकालेको हुनाले बौद्धे गुरुङ भने हो, बौद्धकाली भने हो। र अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ चौथो चोटि को आयो त भन्दाखेरि अब त्यो देवी निकालिसकेपछि त्यो चाहिँ के भयो भन्दा शक्तिशाली भयो। त्यसैलाई चाहिँ हाम्रो किराँती साथीहरूले चाहिँ फेरि मुकुमलुङमा नामकरण गर्यो। र अब मुकुमलुङमा भनेकै पाथिभरा हो। चाहिँ अब यहाँनिर के गर्यो भन्दाखेरि अब त्यो बौद्धकालीले मेट्नको लागि फेरि हिन्दू गएर चाहिँ नि त्यो पुरोहितहरू गएर पाथिभरा माता भन्यो। अब हामी यहीँनिर चाहिँ के अरे हाम्रो विवाद सिर्जना। डाँडालाई नै पाथिभरा माता भनेर ब्राह्मणहरूले चाहिँ नि भन्न थाले। हामीले पनि चाहिँ मुक्तुबो माङ भनेर भन्न थाल्यौँ। मुक्तुबो माङै किन माङ हो भन्दाखेरि फक्ताङलुङ फेवालुङमा हाम्रो सृष्टिमै जुन जुन सृष्टिहरू भएको छ, डाँडालाई पनि माङ भन्छौँ, के अरे खोलालाई पनि माङ भन्छौँ, चौबथुङमा माङ भन्छौँ, इक्सा खाम्दै माङ, थाबु सिङ्ला माङ भन्छौँ, पोक्ला लोक्ला माङ भन्छौँ। र त्यसै र हामी चाहिँ के हो भन्दाखेरि प्रकृति सबैलाई माङ भन्ने भएको हुनाले प्रकृति पूजक हौँ। र त्यो मुक्तुबो माङ सृष्टि नै भयो। जस्तै इसाङ फालेलुङ सृष्टि जतिखेर भयो त्यति नै खेर इसाङ फालेलुङ भयो भनेपछि मुक्तुबो पनि त्यति नै खेर भयो। तर अब यहाँ विवादित भनेको चाहिँ नि शक्तिशाली देवी कहिले हो त भन्दा लगभग लगभग यो 200 वर्षको हाराहारी। पाथिभरा नाम लाउने पनि यिनीहरूले लगभग लगभग चाहिँ नि के अरे 250-300 वर्ष भयो।
2, 3, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, होइन, 14, 15।
भनेपछि यसमा चाहिँ हामीले अल्मलिनु पर्ने ठाउँ म देख्दिनँ। र हाम्रो सृष्टिको कुराले नै मुक्तुबो नै हो त्यो डाँडाको नाम।
र डाँडामा स्थापित भएको भने चाहिँ बौद्ध गुरुङले स्थापित गरेको देवी बौद्धकाली नै हो। र अब हामीले मान्दाखेरि चाहिँ बौद्धकालीले एउटै मात्रै हो, हाम्रो चाहिँ युमाको एउटा अवतार हो भनेर मान्ने कुरा हो। हामी चाहिँ त्यही हैसियतले मान्छौँ। र त्यो युमाको स्थापना त्यहाँनिर गराउने भने चाहिँ बौद्धकाली भएको हुनाले त्यहाँनिर त्यत्रो ठुलो विवाद गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। र हामी चाहिँ यो उसमा स्पष्ट चाहिँ भएर जानुपर्ने जस्तो लाग्छ। र यो विवाद ल्याउने भने चाहिँ यही हाम्रो हिन्दूवादी मित्रहरूले त्यहाँनिर सुरु गरे। त्यहाँको भौतिक संरचना अहिले जुन मन्दिर छ, मठ मन्दिर छ, त्यतिखेर चाहिँ के हो भने ओमप्रकाश राईको संयोजकत्वमा त्यो सबै बनाएको हो। अनि त्यति नै खेर पस्या हुन् त्यो पुरेतहरू पनि। अनि मैले त्यहाँ त्यति नै खेर पनि कुरा उठाएको थियो। लगभग त्यो 53-54 सालको कुरा जस्तो लाग्छ, यकिन मलाई थाहा भएन। अनि मैले त्यहाँ अब ठिक छ, त्यो तपाईँहरूले ब्राह्मण राख्नुभयो, त्यो ब्राह्मण राख्ने ठाउँ पनि होइन। किन भन्दाखेरि जस्तै गोर्खाको मनोकामनामा मनोकामना मन्दिर मगरहरूको पुर्खाले स्थापित गरेको हुनाले त्यहाँ मगर पुरेत छ। गढीमाई भनेर पत्ता लगाउने त्यहाँका थारूहरूले पत्ता लगाएको हुनाले गढीमाईमा चाहिँ थारू नै छ पुरेत। भने त्यो ठाउँ पत्ता लगाउने को त भन्दाखेरि बौद्धे गुरुङ हुनुपर्थ्यो नि, बौद्धे गुरुङ हुनुपर्थ्यो, उसका सन्तान हुनुपर्थ्यो। होइन भने यसै चाहिँ नि हिजो जसरी चलेको थियो, पूजा जसले गर्थ्यो त्यसै छाड्नु पर्थ्यो। त्यति कुरा गरे। र अहिले भनिन्छ पाथिभरालाई पाथिभरा माता मात्रै, र त्यहाँ चाहिँ त्यो पहिले त्यहाँ के भन्छ भने हिन्दूहरूले त नरबलि पनि चढाउँथे अरे भन्ने कुरा छ। नरबलि भने त मान्छे नै काट्ने ठाउँ। अब यस्तो अवस्थामा उनीहरूले चाहिँ के अरे फेरि अहिले गएर पाथी विवादित कुरा अगाडि ल्याइराखेका छन्। र अब हामी पनि त्यसमा चाहिँ विवादमा मुछिएका छौँ। र तर मलाई चाहिँ लागेको कुरा त्यत्रो ठुलो विवादमा परिरहनु पर्ने आवश्यकता देख्दिनँ। किनभने अब अघि पनि भने नयाँ साथीहरूले चाहिँ त्यो शक्तिशाली देव भएको हुनाले मुकुमलुङमा भने, मुकुमलुङमा भने त एउटा सृष्टिका चाहिँ पात्र मात्रै हो, मान्छे हो। त्यसरी चाहिँ मुकुमलुङमा त्यो देवीले भन्नु त नमिल्ने थियो भने यो चाहिँ मेरो बुझाइमा र मैले बुझेको कुरा चाहिँ यति नै हो।
अच्छा, तपाईँको मेन्याङ्बोज्यू,
एउटा चाहिँ त्यो डाँडो सृष्टिमै नामाकरण भएको हो। अघि मैले उदाहरण कुमाकोट भन्छ नि त, हाम्रो त फक्ताङ हो, त्यही उदाहरण भनौँ।
सही हो।
सेवालुङलाई चाहिँ कञ्चनजङ्घा नामकरण गर्यो। जस्तै हामीले सुगिलुङ काङ्गिलुङ सगरमाथा भनेर नामाकरण गर्यो। त्यो यो त पछि आएर चाहिँ यिनीहरूले नामाकरण गर्यो। त्यो नामाकरण नामेट गर्नु हुँदैन। यो हामी माथि आक्रमण हो, आक्रमण गरिनु हुँदैन भन्ने नै हाम्रो मान्यता। हाम्रो अस्तित्व के अरे हाम्रो पहिचान भनेको यो भन्ने नै हो हाम्रो मान्यता। मलाई लागेको कुरा चाहिँ यही हुँ। र अब यहाँ मैले अस्ति हाम्रो मारवाङ सरसँग पनि अलिकति यही कुरा नै भने जस्तो लाग्छ।
तपाईँको कुरा अब अस्ति पनि हेरियो, आज पनि सुनियो होइन। यो बोधे भन्ने गुरुङले त्यहाँ भेडा गोठ राख्नुभन्दा पहिले धनकुटा गौडाको बडा हाकिम चाहिँ पूजा गर्नु जाने भनेर जाँदाखेरि अब म 14 वर्षको उमेरमा थिएँ त्यति बेला। हाम्रो एउटा नौले बाजे चाहिँ त्यति बेला 113 वर्ष 12 वर्षको हुनुहुन्थ्यो र उहाँले भनेको हामीले गोठ पूजा गर्दा चाहिँ पेनी कायदाले गर्दाखेरि हामीलाई रोकेर चाहिँ यसरी होइन यसरी हो। र यो ठाउँमा पहिले चाहिँ कालो गाई र सेतो गाईको दुध मात्रै चढाउँथ्यो हामीले। हाम्रो माथि रागासेन सन्तान पुपुरुङ पुट्नेनामा हुँदाखेरि त्यहाँ गोठमा बस्दा यसरी चढाएको हो। र पछि मध्य राणाको उदय भएपछि राणाहरूले चाहिँ यता आउँदाखेरि चाहिँ एउटा बडा हाकिम चाहिँ आएर चाहिँ उसले चाहिँ कालो गाई र सेतो गाईको दुध खोज्दा नपाएर चाहिँ हामी चाहिँ भोग बलि दिने सन्तान भएको कारणले कालो पाठी र सेतो पाठी चढाउँदा हुन्छ भनेर उसले चाहिँ त्यहाँ बोका चल्दैन, पाठी मात्रै चल्छ। त्यो दिनदेखि उसले चलन गरेको हो भनेर चाहिँ हामीलाई भनेर जानुभएको हो। अब त्यो अहिले कति भने म 12-14 वर्षको थिएँ, म अहिले 63 वर्ष पुगेँ भने त्यो झन्डै 50 वर्ष अगाडिको कुरो हो। अनि सेमुक्तु मुक्तुबोक त्यति बेलाको नामाकरण तपाईँले सही नै भन्नुभयो, त्यो सृष्टिसँग जोडिएको हुनाले। र अब मिसाम सेरुम्लो भन्छ कि मुकुमसाम सेरुम्लो भन्छ, म तपाईँलाई यो चाहिँ सोध्नु पर्यो, त्यति नै हो मेरो चाहिँ।
ए, म्युटमा
भन्नुहुन्छ कि मिसाम हुन्छ भनेर चाहिँ उहाँले क्वेसन गर्नुभयो जस्तो लाग्यो मलाई।
सही हो, त्यही नै हो मेरो। मुकुम हामीले आगो लागेर आगो मार्दाखेरि मुकुमसाम सेरुम भनिन्छ कि मिसाम सेरुम भनिन्छ मुन्धुममा? र किन मिसाम भयो र किन मुकुमसाम भयो त भनेर म तपाईँलाई यो त्यति चाहिँ क्लियर गरिदिनुहोस् त।
एउटा कुरा के छ भन्दाखेरि हाम्रो जुनसुकै नामको अगाडि चाहिँ नि एउटा सम्बोधित शब्द लाग्छ। आगोको अगाडि मुकुम लाग्छ। मुकुम सेमी भनेपछि आगो हो भन्ने कुरा बुझ्नु पर्यो। र अब त्यो मुकुम सेमीले चाहिँ अब के अरे मिराक पोङमरे कुनै आगो लाग्यो या चाहिँ त्यसलाई त्यो से भन्नु पेनिबाङ र त्यसलाई मार्नु पर्यो भने मिसाम मात्रै भनिन्छ। र मुकुम मिसाम भनेर त्यो सम्बोधन त्यतिखेर गरिँदैन, किनभने मुकुम भन्यो भने अग्निलाई सम्बोधन गर्छ, मी भन्नु पर्यो। र त्यसको सेलाई चाहिँ भन्दाखेरि मिसाम मात्रै भन्नु पर्यो, मुकुम मिसाम भनेर भने सुनेको छैन। अनि यसमा अब यहाँहरूले चाहिँ नि बुझ्नु खोज्नु भएको कुरा चाहिँ के हो र हजुरको नाम हाङयाम्बो पहिले नामको अगाडि लाग्छ भने जस्तै हो, आगोको अगाडि चाहिँ नि मुकुम लाग्ने हो। र यसमा मुकुमसँग मुक्तुबोको सम्बन्ध रहँदैन, किनभने मुक्तुबो भनेको चाहिँ नि डाँडा हो, हिमाल हो, मुकुम भनेको अग्नि हो, आगो हो। त्यसले गर्दा यो शब्द चाहिँ मुन्धुमले चाहिँ त्यसरी उच्चारण गर्छ। मैले जाने चाहिँ सुने चाहिँ त्यस्तो लाग्छ। र यसमा अझै यहाँहरूलाई चाहिँ त्यो कन्फ्युज छ भने।
त्यही सेमुक्तिकै कुरोमा नि, अरे उहाँ हराउनु भयो जस्तो छ त।
त्योसँग त जोडिँदै जोडिँदैन आगोको कुरा।
ठिकै छ। यो हजुरलाई मैले सोध्नु खोजेको चाहिँ अब सेमुक्ति मुक्तिबुङ भनेर भनिन्छ। अब यसमा व्याख्या कसैले गर्छन्, एकदम स्वच्छ शक्ति उठ्ने ठाउँ, होइन? से सँगसँग स्वच्छ शक्ति उठ्ने ठाउँ है भनेर भनेको भन्ने बुझिन्छ यसको विश्लेषण व्याख्याहरू गर्नेले। त्यो होला, अब मलाई पनि अब हो कि जस्तो लागेको। तर यो हाम्रो मेरो चाहिँ कन्सर्न चाहिँ के हो भन्दाखेरि मुन्धुमी नाम त्यो त हामीले हराउनै भएन, त्यो ठिक छ। अब सेमुक्तिबुङ त यो त कसैले हटाएर हटाउनै भएन, यो त अब सृष्टिकालदेखि आएको हो। अनि यता यो मुकुपलुङ, खासमा मुगपलुङ चाहिँ हुनुपर्ने हो कि अब पछि राखे पनि, अब यसमा कथा के पनि जोडिएको छ भने यो विष्णु महाजनको बाजेले एउटा ढुङ्गा उठाएर त्यहाँ राख्यो, त्यहाँदेखि चाहिँ यो चाहिँ अब मुगपलुङ यो एकदम शक्तिको ढुङ्गा हो यो भनेर चाहिँ यहाँ राखेपछि चाहिँ त्यो मुकुमलुङ हुनु, त्यही कुरोलाई चाहिँ मुकुमलुङ हुँदै गयो भन्ने खालको कुरो पनि आएको छ। I don't know, यदि उहाँले राखेकै हो भने त त्यो पनि स्थानीयहरूले नै राखेको नामै भन्ने बुझिन्छ। अब यो हिजो अस्ति मात्र राखेको नाम त होइन होला, यो मुकुमलुङ त अलिक अगाडि पनि सुनेको थिएँ म, अलिक सानो हुँदा पनि मुकुमलुङ पनि भन्थ्यो बुढाबुढीहरूले।
तर त्यो चाहिँ राखेको 2005 सालमा राखेको भन्ने कुरो छ विष्णु महाजनको बाजेले। त्यहाँदेखि चाहिँ नाम त्यो आयो भन्ने कुरो पनि छ एउटा, हो होइन तर?
हर्कजङले।
हर्कजङले, हर्कजङ ङादेनले। अनि मेरो भनाइ चाहिँ के भन्दाखेरि हाम्रो केन्द्रको साथीहरूलाई अब युमा साम्योकै हामी भित्रै होइन मिल्न सक्ने र स्थानीयको जुन भाषाहरूलाई चाहिँ अलिकति मिलाएर लग्यो भने यसलाई प्रचार प्रसारदेखि लिएर जेमा पनि त्यो ऐतिहासिक हुन्छ, सपोर्ट पनि पाइन्छ, स्थानीयले पनि सपोर्ट गर्छ। तर अब स्थानीयको भाषालाई चाहिँ हामीले अतिक्रमण गरियो भने त स्थानीय नै बिच्किन्छ, बिच्किएपछि त त्यहाँ कुरो गरी हिँड्यो भने उल्टै ठटाउला भन्ने पनि हो मेरो। किनभने उहाँहरूले त अब सेमुक्ती कोकमा मात्र राख्नुभयो नि त, सेमुक्ती मुक्ति कोकमा राख्नु भएको छ। अनि यो कोकमा भन्ने शब्द त उहाँहरूले राखेको त्यो अड्याको भन्ने शब्दको रूपमा राख्नु खोजेको त होइन। त्यहाँ मैले देख्दाखेरि त त्यो त डाँडा भन्नु खोजेको जस्तो देखिन्छ। अनि यदि ताप्लेजुङ्गेले राखेकै हो भने चाहिँ त्यो त्यसै पनि सेमुक्ती मुक्ति कोकमा अनि उता थेगु हुन्छ भन्ने मेरो चाहिँ आर्ग्युमेन्ट चाहिँ त्यो हो। त्यसो हो भने चाहिँ स्थानीयले राखेको देखिन्छ, नत्र भने यो कोकमा हुँदैन। बरु सेमुक्तु मुक्तु फो माङ अथवा सेमुक्तु मुक्तु बुङ। अब सेमुक्तु मुक्तु बुङ त ऊ इजमहरूको त्यो अंशभन्दामा पनि पहिले जमानामै अब लेखेकोहरू पाइँदो रहेछ इभिडेन्सको रूपमा चाहिँ, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ। अनि हो त्यो कुरो गरेको, तर उहाँहरूले यो कुरो गर्नै माग्नु भएन एउटा कुरो।
यो नरेन्द्रजी, मलाई के लाग्छ भने नि,
एउटा कुरो है हजुर, लक्ष्मणजी तपाईँ बोल्नुभन्दा म यसैमा थपिदिन्छु है।
हजुर, हजुर,
अब यो जति पनि पहिले पहिलेको कुरा पनि त्यहाँको स्थानीयवासीदेखि लिएर थुम्याङदेखि लिएर येबा फेदाङमा साम्बा युमाहरूले नै भन्दै ल्याएको कुरो हो। र मेरो चाहिँ एउटा अलिकति फ्लेक्सिबिलिटी भन्नाले अलिकति लचकता पनि कहीँ कुनै ठाउँमा चाहिँ अपनाएर अगाडि बढ्नुपर्छ। खड्गे औली जस्तो लेँडे ढिपी गरेर चाहिँ गइयो भने दुर्घटनामा पर्न सकिन्छ। त्यसले गर्दाखेरि सेमुक्तु मुक्तु मुकुमलुङ भन्दाखेरि चाहिँ अथवा सेमुक्तु मुक्तु स्ल्यास मुकुमलुङ बनाउँदा पनि त्यो पनि आखिरी शब्द त लिम्बूकै हो नि, बाहिर हिन्दूको त होइन, चरु पोल्नेको त होइन। चरु पोल्नेले भए त त्यहाँ त उसले त काली माता, शिवजी माता, शिव माता, ऊ अस्ति भातेमाङले भने त नि, के अरे किराँत सगरमाथा प्रदेश भनेर बोल्यो त। हो, त्यस्तो खालको नभएर अब जे कुरो पनि अहिले चाहिँ बहुमतले कदर गरेर के अरे त्यो गीत गाउने रियालिटी सोमा भोटैले जितेर जान्छ, तर त्यो जित्ने मान्छे चाहिँ हराएको हराएकै, त्यो दोस्रो तेस्रो आउने मान्छे चाहिँ लाइटमा आएको आएकै गर्छ क्या। अनि त्यो बहुमतलाई पनि कदर गर्दै र सबै लिम्बूहरूलाई एक ठाउँमा उभ्याउनुको लागि संयंगतहरूले पनि उनीहरूको आफ्नै तरिकाले थालिरहेछ। त्यस्तोहरूबाट पनि हामीले धेरैलाई चाहिँ तानेर लानु र एउटा लिखितम तमरखोला भनेर ल्याउँदाखेरि तल के अरे तालेबारीदेखि उँभो सबै लिखितम तमरखोला भनेपछि त्यो खालको सभ्यताहरूलाई चाहिँ र यफलुङ फावामादेखि लिएर चिन्दोलुङ मेवादेखि लिएर उता मैयावादेखि लिएर उता अरुणसम्मको सभ्यतालाई तल पाँच त्यो सबैलाई चाहिँ एकीकृत एउटै मालामा गाँस्नको लागि चाहिँ कति प्राय कुरो चाहिँ मुन्दुममा नभएको कुरोलाई पनि थपेर लानु चाहिँ सकिँदैन, तर पनि केही मात्रामा तपाईँ हामीले जोड घटाउ गरेर लाँदा चाहिँ मिल्दैन मुन्दुम चाहिँ। तर यस्तो नामकरणहरूमा चाहिँ स्ल्यास दिएर लाँदाखेरि के हुन्छ, तपाईँहरू उतै बस्नुहुन्छ, तपाईँहरूको हामीभन्दा धेरै छलफल होला। अनि त्यहाँ चाहिँ के छ भने चाहिँ मालेगोरुको बारे टक्काले पनि अहिले संसारमा काम लाग्दैन हजुर, किनभने अमेरिकाले एक्लै लडाइँ गर्नु सक्ने अफगानिस्तानमा दुनियाँ धोबी हजम सबै राष्ट्रलाई लगेर थुपार्यो र पनि उसले माखा मारेन, भियतनाममा पनि हार्यो, यहाँ पनि हारेर आएको थियो। त्यसले गर्दा त्यस्तो पछि गएर अब हामी हार्नु पनि सकिन्छ कि भनेर अहिले नै यो सुरुको जग बसाउँदाखेरि नै एकदमै कङ्क्रिटेबल अथवा एकदमै कन्स्ट्रक्टिभ किसिमले बनाएर अथवा एकदम मजबुत तरिकाले गाह्रो लाएर लगियो भने सायद इतिहास भन्ने कुरो त तेस्रो पुस्ताले हेर्दाखेरि मात्रै मान्ने हो। अब चोलुङ पाक अबको 3 पुस्तापछि नानीहरूले लिम्बूहरूको त उत्पत्ति नै चोलुङ रहेछ यो लालीगुराँसको भनेर चाहिँ उनीहरूले भन्छन्।
र यही हुन नदिनको लागि चाहिँ त्यो भएको ठाउँलाई संरक्षण गर्ने भनेर हामीले चाहिँ यो 5-6 वर्ष अगाडिदेखि नै प्लानिङ गरेर ल्याएको हो। र यसरी गरिएन भनेर अहिले यसरी हामीले तपाईँ हामीले छलफल गरिएन भने र राइट कुरो दिएन भने चाहिँ आउने भावी पुस्ताले चाहिँ अहिलेको चोलुङ पात नै लिम्बूहरूको उत्पत्ति थलो भन्ने छन् भनेर चाहिँ तपाईँलाई मैले यसो जानकारी गराएँ। तपाईँहरूले चाहिँ नेपालमै बसेर छलफल गरियो भने यो बाहिरको विदेशी हावाले छुएको भन्छ तपाईँलाई, र तपाईँले त्यतैकै ओरिजिनल बसेकाहरूले छलफल गरेर निकालेर निचोड निकालेर हामीलाई भन्नुहोस् न भन्नु खोजेको हो।
के अरे यहाँको सुझावलाई धन्यवाद। म अब एउटा कुरा हाम्रो नरेन्द्र सरको कुरामा म चाहिँ के यहाँलाई जानकारी दिन चाहन्छु भनेदेखि कोकमा भनेको पाँच थरे भाषा हो भन्ने खालको कुरा हो आयो। तर यो वास्तवमै कोकमा भनेको पाँच थरे भाषा पनि हो। र यो जति पनि अहिले हामीलाई विवादमा मुछेको छ यो सबै नयाँ भाषाले, जस्तै सृष्टिमा त कुनैलाई नै कोकमा भनेको छैन। अब हामीले अघि इसाङलुङ फालेलुङ भन्यौँ नि, अब पाँच थरले फालेलुङ कोकमा भनिदिन्छ, हो हामी थेगु भन्छौँ।
हजुर,
त्यो चाहिँ पछि के हामीले अपनाएका शब्दहरू हुन्। र त्यो पाथिभरालाई हाम्रो सेमुक्तु मुक्तुबोमा भनेर चाहिँ पहिले नामाकरण भयो, अघि पनि भने नि नयाँ कुरा पाथिभरा आयो। अर्को कुरा पाथिभरामा बौद्धकाली भनेर गुरुङले निकाल्यो, त्यही बौद्धकालीको न्युमा के अरे मुकुमलुङमा भयो नयाँ साथीहरूले। अब यसबारे यही नै हो। अब यसमा कोकमा भन्दा पनि नयाँ कुरा हो र थेगुभन्दा पनि बिग्रिनेवाला चाहिँ मलाई के जस्तो लागेन। तर हामीले ओरिजिनल चाहिँ कुरा के मात्रै हो भन्दाखेरि सेमुक्ति मुक्तिबो अथवा सेमुक्ति मुक्तिबोमा जति जुन जुन नामले भने पनि मुकुमलुङमा र पाथिभरा चाहिँ हाम्रो भाषाबाट होइन। र अब मुकुमलुङमा पनि लिम्बू भाषै भएको हुनाले यसलाई समेट्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ यो बसेर मैले चाहिँ पहिल्यैदेखि भन्ने गरेको छु, कुनै पनि कुरा अगाडि आउनु नजायज होइन। किनभने अहिले किराँत र साम्योको कुरा आयो र सबै साथीहरूले किराँतवादी साथीहरूले चाहिँ युमावादीहरूसँग धेरै कुराहरू चाहिँ मनमुटाव कुराहरू ल्याउनु भएको थियो, अझै पनि ल्याइराख्नु भएको छ। मैले चाहिँ जहिले पनि भन्ने गरिरहेको छु, यो विवाद आउनु स्वाभाविक हो, यसले निकास पाउनुपर्छ, यसले सही निकास पाउनु पनि पर्छ र हुन्छ पनि। तर अहिले हामी यहाँ यसैमा सबै हाम्रो मुद्दा यही हो भनेर हामी चाहिँ नि त्यसरी नजाउँ भनेर चाहिँ मैले जहिले पनि साथीहरूलाई त्यही भन्ने गरेको छु। त्यसैले गर्दा अब यो पनि सेमुक्ति मुक्ति भयो भनेर त्यो मुकुमलुङ कहाँ नै लाउँदा मिल्छ, यो पनि यहाँका बौद्धिकसँग बसेर अन्तर्क्रिया कार्यक्रम राखेर जानुपर्ने हुन्छ। र यो म हाम्रो एउटा यो युमा संयोगको केन्द्रीय समितिहरूलाई यहाँहरूको सुझाव म त्यहाँ पुर्याइदिन्छु, किनभने उहाँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। किनभने म त्यो संयोगको पदाधिकारी नभएको हुनाले म उहाँहरूलाई चाहिँ यो सुझाव यहाँहरूको पुर्याउने छु र यस कुरालाई अगाडि बढाउने म चाहिँ यहाँहरूलाई यति नै भन्न सक्छु, योभन्दा बढी
होइन। धन्यवाद हजुर तपाईँलाई। विशेष हाम्रो केन्द्रको साथीहरूले तर खै साह्रै उहाँहरूले यसमा विचार गर्ला जस्तो लागेन। मैले त धेरै उहाँहरूसँग कुरो गरेँ।